नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। राजनीतिक आदर्श, मूल्य, मान्यता र सिद्धान्तको कुरा निकै चर्का हुन्छन् त्यतिखेर जब सत्ता, शक्ति र प्राप्त गर्नुपर्ने हुन्छ र त्यतिखेर यी सिद्धान्त आदर्शको जब सत्ता शक्ति प्राप्त गर्नुपर्ने हुन्छ, यी सिद्धान्त आदर्शको कुनै मूल्य नै नहुने रहेछ। राजनीतिक पार्टीहरू जब एक अर्काको विरुद्ध विष वमन गर्दछन् र आगो ओगल्छन्, त्यतिखेर हामीलाई लाग्छ यी नेताहरू त एक अर्कासँग बोल्दा पनि बोल्दैनन् होला, तर घटनाहरू बताइरहेका छन् कि सत्ता र शक्ति प्राप्तिका लागि त्यसका अगाडि सिद्धान्त र आदर्श कमजोर हुने रहेछन्। देशका अधिकांश राजनीतिक दलहरू सत्ता प्राप्ति र सत्ता टिकाउनकै लागि राजनीति गर्दा रहेछन् भन्ने कुराको प्रमाण आजको मन्त्रीमण्डल विस्तारले प्रस्ट्याएको छ। सीधा कुरामा सिधै कुरा गरौँ न, यस अघिको गठबन्धनमा उप प्रधानमन्त्री बनेका राप्रपाका नेता कमल थापा फेरि उप प्रधानमन्त्री बनेका छन्। उनी उप प्रधानमन्त्री बनेकोमा हाम्रो समर्थन वा विरोध केही पनि होइन, तर संयोग भनौँ या अचम्मको कुरा भनौँ, हिजो पञ्चायती व्यवस्थामा पनि कमल थापा, संसदीय कालमा पनि कमल थापा, शाही शासनमा पनि कमल थापा अनि गणतन्त्रमा त पटक पटक कमल थापा। हर विषयलाई सुविधा अनुसारले बुझ्ने छुट हामी सबैलाई छ। यो दृष्टान्तबाट मैले जे बुझेँ तपाईँले पनि त्यही बुझ्नुभयो भएको भए मुसुक्क हाँसिरहनु भएको होला। आउनुहोस्, जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँगको सुरुवात गरौँ। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा पनि विभिन्न विषयका फलोअपहरू, नयाँ विषयहरू र तपाईँले गर्नुहुने प्रश्नहरू लिएर हामी उपस्थित भएका छौँ। आज विशेष गरेर कञ्चनपुरको पुनर्वासमा भएको एउटा घटना जसमा एकजना नेपाली गोविन्द गौतमको मृत्यु भएको छ, यस विषयलाई लिएर हामी कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। त्यसैगरी कान्ति अस्पतालले जुन सामानहरू लिएर आएको थियो त्यसको बारेमा हामीले रिपोर्टिङ गरेका थियौँ। ती कमसल सामानहरू अथवा गलत थिए त्यस बारेमा स्वीकार गरेको छ र आज हामीलाई बोलाएको थियो, त्यस बारेको फलोअप आजको कार्यक्रममा हामी प्रस्तुत गर्छौँ। त्यसै गरी एउटा सडक, बनेपाको सडक जो यति चाँडै उक्किएको छ, किन यस्तो भएको छ त्यस बारेमा पनि हामी कुराकानी गर्छौँ। अन्य विषयहरू पनि रहेका छन्, विशेष गरेर मलेसियामा जाने नेपालीहरू ठगिएका विषयमा रिपोर्टिङ गर्न जाँदा हामीलाई केही दुर्व्यवहार भएको छ, त्यस बारेमा पनि आज कुराकानी गर्नेछौँ। समयले साथ दिएको खण्डमा धेरैभन्दा धेरै सामग्री प्रस्तुत गर्ने विचार गरेका छौँ। सबभन्दा पहिला आजको पहिलो विषय, नेपाल भारतको सीमामा बेला बेलामा तनाव सिर्जना हुने गरेको छ। खास गरी खुला सीमा भएका कारण दुई देशबीच सीमाकै विषयमा झगडा हुँदा भारतीय प्रहरीले नेपालतिर आएर कुटपिट र गोली समेत हानेका घटनाहरू कैयौँ छन्। यस्तै कञ्चनपुरको पुनर्वासमा नेपालीहरूले आफ्नो विकास निर्माणको काम गर्दा भारतीय सीमा सुरक्षा बलले रोकेपछि भएको झडपमा एकजना नेपाली गोविन्द गौतमको गोली लागि मृत्यु भएको छ। यो रिपोर्ट हेर्नुहोस्।
भारतीय सीमा सुरक्षा बल एसएसबी का सुरक्षाकर्मीले चलाएको गोली लागेर कञ्चनपुर स्थित नेपाल भारत सीमा क्षेत्र आनन्द बजारमा एक नेपालीको मृत्यु भएको छ। भारतीय सुरक्षाकर्मीले चलाएको गोली लागेर स्थानीय गोविन्द गौतमको मृत्यु भएपछि कञ्चनपुर तनावग्रस्त बनेको छ भने 10 गजा क्षेत्रका स्थानीयवासी भारतीय ज्यादतीको प्रतिकार गर्दै विरोधमा उत्रिएका छन्। सीमा क्षेत्रमा नेपालीहरूले कलभर्ट निर्माण गर्न लाग्दा भारतीय सुरक्षाकर्मीले भूमि भारतको भएको भन्दै 10 गजा आनन्द बजारका सुरक्षाकर्मीहरूलाई कुटपिट गरेका थिए। भारतीय हस्तक्षेप र कुटपिट भएको भन्दै सीमा क्षेत्रमा प्रदर्शनमा उत्रिएका नेपाली र भारतीय बीच झडप भएपछि त्यस क्षेत्रमा तनाव सिर्जना भएको थियो।
हाम्रो साथीहरू चाहिँ अलिक पल्तिर त्यो झाडीमा थियो होइन, हान्दाखेरि उसले चाहिँ ताकेर हान्दाखेरि उसको कम्मरमा लाग्यो, घाइते भयो। अब त्यो अवस्थामा चाहिँ हामीसँग हतियार भएन, हामीले भाग्नुपर्ने ब्याक हुनुपर्ने स्थिति आइदियो।
हमारा तो यार कैलिबर भी होता है आप पे, और जो हमको आर्म्स इशू होता है वो तो पता चल जाएगा। अब किसी ने कट्टे से मार दिया हो तो उसकी जिम्मेदारी हमारी नहीं है, लेकिन हमारी जो राइफल होती है उसका कैलिबर 5.56 है, वो तो डॉक्टर बता देगा ये किससे इसको लगी है, लेकिन हमारे लोगों ने कोई गोली वोली नहीं।
विवादले उग्र रूप लिँदै गर्दा एसएसबीका जवानले नेपाली भूमिमा छिरेर नेपालीहरूलाई कुटपिट गर्नुको साथै खसी बाख्रा समेत लुटेर लगेका छन्। उनीहरूले केही स्थानीय पत्रकारहरूलाई गाली गलौज गर्दै खिचेको भिडियो समेत डिलिट गर्न लगाएका थिए।
आदरणीय दर्शक महानुभावहरू, भारतीय सुरक्षा बल एसएसबीले गोली चलाइएको भनी भनिएको यो घटनाको भारतीय दूतावासले खण्डन गरेको छ। उसले एसएसबीले गोली नचलाएको कुरा विज्ञप्ति मार्फत खण्डन गरेको छ। तर भर्खर मात्र हाम्रा टिभी जर्नलिस्ट दीपक उपाध्यायले गोली भारतीय प्रहरी अरविन्द शुक्लाले चलाएको भनी अनुसन्धानबाट खुलेको पनि जनाएका छन्। यस विषयमा थप कुराकानी गर्न हामीले भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्याय, काठमाडौँ स्थित भारतीय दूतावासकी प्रवक्ता रुबी जसप्रीत शर्मासँग सम्पर्क गर्ने प्रयास गर्यौं। उहाँहरू अझै सम्पर्कमा आइरहनु भएको छैन, आइसक्नु भएको छैन। सरकारले घटना भएको यति समय बितिसक्दा पनि यतिखेरसम्म कुनै आधिकारिक धारणा व्यक्त गरिसकेको छैन। हामी यतिखेर कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी मनोहर प्रसाद खनाललाई सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यस घटनाबारे जानकारी प्रदान गर्नको निमित्त केही बेर अगाडि मात्र हामीसँग कुराकानी गर्दा सुरक्षा समितिको मिटिङमा हुनुहुन्छ भन्नुहुन्थ्यो, उहाँकोसँग सम्पर्क भइसकेको छ। सिडिओ मनोहर प्रसाद खनाल सर आइसक्नु भएको छ। खनाल सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर, यो घटनाको पछिल्लो जानकारी अपडेट हामीलाई दिनुहोस्, के भइरहेको छ? सरकारको तर्फबाट आधिकारिक जानकारी अहिलेसम्म आइसकेको छैन, यहाँलाई प्राप्त भएको जानकारी अहिलेसम्मको बताइदिनुहोस् न, अपडेटेड जानकारी।
कञ्चनपुर जिल्लाको यो पुनर्वास 8 कारगिल डाँडा र यो भारतीय उत्तर प्रदेश जिल्लाको लखिमपुर खिरी को बसाई क्षेत्रमा, सीमावर्ती क्षेत्रमा जुन नेपाली पिलर 200 नम्बर हो र जुन अहिले त्यो हराइराखेको पनि छ, त्यो क्षेत्रमा हाम्रो कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिकाद्वारा निर्माण गर्न लागि अस्थायी कलभर्ट निर्माण गर्ने विषयलाई लिएर विवाद भएको थियो र त्यही विवादको कारण चाहिँ आज एकजना नेपालीको पनि मृत्यु भएको छ र त्यस तत्पश्चात उत्पन्न गर्ने परिस्थितिलाई यसलाई सहजीकरण गर्नको लागि नेपाल तर्फबाट कञ्चनपुरका प्रमुख जिल्लाधिकारीको नेतृत्वमा सुरक्षा निकायका प्रमुखहरू र भारतको लखिमपुर खिरी जिल्लाका डिस्ट्रिक्ट मजिस्ट्रेटको अध्यक्षतामा सुरक्षा अधिकारीहरू हामी बसेर केही सहमतिहरू गरेका छौँ र त्यो सहमति बमोजिम अहिले जुन यो नगरपालिकाद्वारा निर्माणाधीन कलभर्ट हाल स्थगित गर्ने र त्यो सीमा क्षेत्र जुन यो विवादको कारणले यो समस्या उत्पन्न भएको छ यसको चाहिँ निरूपण गर्नको लागि दुवै देशका जोइन्ट टेक्निकल टिमहरू, जोइन्ट टेक्निकल टिम छिटो खटाइदिनको लागि दुवै देशको सरकारलाई अनुरोध गर्ने निर्णय भएको छ, सहमति भएको छ।
हजुर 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 हजुर। अब म एउटा, हजुर ठिक छ सर, भन्नुहोस्, अगाडि भन्नुहोस्।
त्यसपछि हजुर, अनि त्यसपछि गएर यो जुन अब जुन मृत्यु भएको सम्बन्धमा दुवै देशका सुरक्षा निकायहरूले आवश्यक अनुसन्धान गर्ने र दोषी देखिएको व्यक्तिलाई कारबाही गर्ने भन्ने अर्को सहमति भएको छ।
हजुर, तपाईँले यसो भनिरहँदा भारतीय दूतावासले प्रेस विज्ञप्ति मार्फत एसएसबी को संलग्नता नभएको, उसले गोली नचलाएको भनिरहेको छ, तर हामीलाई हाम्रा टिभी जर्नलिस्टले जानकारी दिए अनुसार भारतीय प्रहरी अरविन्द शुक्ला, जो एसएसबी नहुन सक्छन्, अरविन्द शुक्लाले गोली चलाएको भन्ने कुरा आएको छ। यस बारेमा तपाईँलाई केही जानकारी छ?
यो विषयमा अब यो उहाँहरूले चाहिँ हाम्रो तर्फबाट गोली चलाएको होइन भन्ने कुरा भन्नुभएको छ, तर नेपाली पक्षबाट चाहिँ भारतीय पक्षबाट गोली चलाएको भन्ने कुरा आएको हुँदाखेरि यो त्यो गोली, त्यसपछि त्यसमा प्रयोग भएको पेस्तोल यी आदिबाट चाहिँ अब कसको हतियार प्रयोग भएको हो भन्ने कुरा चाहिँ अनुसन्धानबाट पछि आउन सक्छ र जसको दोष देखिन्छ उसलाई कारबाही गर्ने सहमति भएको छ।
हजुर हजुर हजुर। तर अहिलेसम्म दूतावासले, भारतीय दूतावासले आफ्नो विज्ञप्ति निकालिसक्यो, अहिलेसम्म हामीले चाहिँ किन केही पनि नभनेको? अथवा यहाँलाई थाहा छ यसभन्दा अगाडि जुन भारतीय नागरिकको मृत्यु भएको थियो त्यसमा स्वयं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्रीलाई फोन गरेर आफ्नो नागरिकको मृत्यु भएको बारेमा जानकारी लिएका थिए। हामीले त्यसरी सोध्ने हिम्मत साहस किन नराखेको होला सर?
यो बारेमा गृह मन्त्रालयमा कुरा भइरहेको छ। गृह मन्त्रालयबाट मलाई लाग्छ छिट्टै एउटा विज्ञप्ति आउनेछ।
हजुर, तपाईँले गृहमन्त्री प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको छ?
यो विषय गृह मन्त्रालयमा जानकारी भएको छ र गृह मन्त्रालयले मैले एकछिन अगाडि हाम्रो गृह मन्त्रालयमा सम्पर्क हुँदाखेरि यो एउटा प्रेस विज्ञप्ति निकाल्ने क्रममा छौँ भनेर भन्नुभएको थियो।
हजुर हजुर। अब यो राजनीतिक नेतृत्वले चासो दिएको पाउनु भएको छ कि छैन? तपाईँले यो भन्नलाई गाह्रो हुन्छ होला, तर मैले यो सोधेँ तपाईँलाई।
होइन, यहाँ राजनीतिक नेतृत्वहरू हामी सबैसँग यहाँ छलफल गरेर त्यसपछि हामीले चाहिँ वार्ता गर्न गएका हौँ। त्यसले गर्दाखेरि राजनीतिक दलहरू नेतृत्व सबैले चाहिँ यो विषयमा गम्भीर चासो देखाउनु भएको छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यस विषयमा चनाखो भएर हाम्रो कार्यक्रमहरूमा मार्फत, हाम्रा समाचारहरूमा हाम्रो न्युज 24 टेलिभिजनको होल स्टेसनले फलो गर्नेछ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। आदरणीय दर्शक महानुभावहरू, हामीले अहिले भर्खरै उहाँसँग कुराकानी गऱ्यौँ। अब अर्को एउटा विषय यहाँहरू समक्ष राख्न चाहन्छौँ। यो नेपालमा जे जस्तो कुरामा पनि लाइन बस्नुपर्ने विषयमा एउटा रिपोर्टिङ आएको छ, त्यसबारेमा पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ केही कुराहरू। त्योभन्दा पहिला कान्ति बाल अस्पतालको एउटा अपडेट प्रस्तुत गर्न चाहन्छु आदरणीय दर्शक महानुभावहरूको अगाडि। काठमाडौँको महाराजगञ्जमा रहेको कान्ति बाल अस्पतालले सुधारका कामको सुरुवात गरेको छ। हामीले हाम्रो कार्यक्रममा कान्ति अस्पतालको आइसियुमा राखिएका सामानहरू कमसल भएको भनी रिपोर्टिङ गरेपछि अस्पतालले आइसियुमा रहेका कमसल सामानहरू हटाउन थालेको छ। सामान खरिद गर्दा केही गल्ती भएको भनी अस्पतालले कमसल सामानहरू हटाउन थालेको छ। यो हेर्नुहोस्।
कान्ति अस्पतालको आइसियुका सामानहरू कमसल खरिद भएको विषयलाई हामीले निरन्तर उठायौं। हामीले यस विषयमा कान्ति अस्पतालका निर्देशक डाक्टर अजित रायमाझीसँग कुरा पनि गर्यौं। हाम्रो निरन्तरको रिपोर्टिङ पछि निर्देशक डाक्टर रायमाझीले कमसल देखिएका सामानहरू फिर्ता पठाउने क्रम सुरु गर्नुभएको छ। त्यसैगरी आइसियुमा भएका सामानहरूको चेक जाँच गर्ने प्रक्रिया समेत अगाडि बढाइएको छ। डाक्टर रायमाझी आफैले हाम्रो समय मागेर अस्पतालमा आफूले गरिरहेको कामबारे जानकारी गराउनुभयो।
हामीले यो चेक जाँच कमिटीलाई एक्टिभेट गरेका छौँ। अब चेक जाँच कमिटीले सम्पूर्ण सामानहरू चाहिँ एकचोटि हेर्छ होइन, अनि त्यसमा जुन जुन चेक जाँच कमिटीबाट पास भएको छैन तिनीहरूको प्रोसेस अब अलिकति चाँडो हामी जान्छौँ होइन। अनि त्यसबाट चेक जाँच भएर आउन साथ हामी तिनीहरूलाई चाहिँ सञ्चालनमा लिएर आउँछौँ। चेक जाँच फेल भएकोलाई रिटर्न गरिदिन्छौँ।
यसअघि अस्पतालले आफ्नो वार्षिक उत्सवको कार्यक्रममा आइसियु निर्माण गर्न 20 करोड खर्च भएको भने पनि 9 करोड मात्र खर्च गरिएको र बाँकी 11 करोड फिर्ता गरिएको जानकारी अस्पतालले दिएको छ। 52 बेडको आइसियु सञ्चालन गर्ने भनिए पनि अहिले भने 30 वटा बेड मात्र सञ्चालनमा छन्। आवश्यक जनशक्ति र बेड अभावका कारण अहिले 52 बेड राख्न नसकिएको डाक्टर रायमाझीको भनाइ छ।
केही आउँदैछ 52 बेडको लागि, 30 बेडको लागि चाहिँ सञ्चालन गर्ने छ होइन। अनि तपाईँले देख्नुभयो नि, तपाईँले खास हामी यही प्रोसेसमा थियौँ, यो सामानहरू लिएर हामीले सामानहरू आउने प्रोसेसमा छ क्या अहिले, अनि म्यान पावर पनि आउने प्रोसेसमा छ। अहिले ठ्याक्कै बिचमा छ तपाईँहरू आएको।
यसअघि कान्ति अस्पतालको आइसियुका सामानहरू कमसल खरिद गरिएको हामीले रिपोर्टिङ गरेपछि स्वास्थ्य मन्त्री गगन थापाले यस विषयमा छानबिन गर्ने प्रतिबद्धता जनाएका थिए।
आदरणीय दर्शक महानुभावहरू, विभिन्न स्थानहरूमा हामी हाम्रा नजरहरू लगाइरहेका छौँ, हाम्रा टिभी जर्नलिस्टहरू छरिएका छन्। त्यसमाथि पनि यो देशमा परिवर्तन चाहने तपाईँ जस्ता दर्शकहरू हामीलाई फुटेजहरू, भिडियोहरू, फोटोहरू, प्रमाणहरू पठाइरहनु भएको छ। अरू के चाहियो? हामी सुधार गर्ने क्रमको सुरुवातमा छौँ। हाम्रो होस्टेमा तपाईँले हैँसे लगाइरहनु भएको छ। हामीलाई आशा छ विभिन्न क्षेत्रहरूमा सुधार आउने क्रम सुरुवात हुनेछ। अब आजको अर्को विषयमा लाग्नुभन्दा पहिला नरबहादुर प्रधानजी बालुवाटारबाट टेलिफोन सम्पर्कमा आउनुभएको छ। नरबहादुरजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते हजुर।
हजुर, तपाईँको सिधा कुरा राख्न सक्नुहुन्छ।
हजुर, आज मृगौला दिवस हो हजुर।
हजुर
मन्त्रीज्यूले पनि भन्नुभयो वैशाखसम्ममा सबै मृगौला रोगीहरूलाई अब फ्री गर्ने भन्नुभयो, तर अहिले हाम्रो हस्पिटलहरूमा यिनीहरूमा चाहिँ कहीँ पनि मिसिन पुगेको छैन।
हजुर
हामी 4-4 घन्टा 5-5 घन्टा कुर्न परिरहेको छ।
हजुर
हामीले कहिलेसम्म राहत पाउँछौँ होला?
हजुर, यहाँलाई धन्यवाद छ। मृगौला पीडितहरूको अरू पनि गुनासोहरू हाम्रो कार्यक्रममा आएको इमेल केही बेर अगाडि पढिरहेका थियौँ हामी फलोअप गर्नेछौँ तपाईँको प्रश्नमा र पक्कै पनि तपाईँले हाम्रो टेलिभिजन मार्फत, हाम्रो वेबसाइट मार्फत अथवा अन्य विभिन्न माध्यम मार्फत थाहा पाउनुहुनेछ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रश्नका लागि। दर्शक महानुभावहरू, हाम्रो देशमा जे कुराका लागि पनि लाइन बस्नुपर्छ अनि ती लाइनहरू अत्यन्तै अव्यवस्थित हुने हुँदा सर्वसाधारणले निकै कष्ट झेल्नु पर्दछ। यी कुराहरू व्यवस्थापन गर्नु अत्यन्त सामान्य भन्दा पनि सामान्य कुरा हुन्, तर कार्यक्षमता नभएका प्रशासन प्रमुखहरूले गर्दा हाम्रा लागि अब लाइन लाग्नु सामान्य भइसक्यो। यतिसम्म कि उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीहरूले नो अब्जेक्सन लेटर लिन पनि राति 12 बजेदेखि लाइन बस्ने लाइन बस्नुपर्ने भइरहेको छ। रातिदेखि लाइन बसेका विद्यार्थीहरू आफ्नो पालो कुरेर बसिरहेका थिए। त्यसै बेला एउटा उच्च अधिकारीले लाइन देखेपछि सबै विद्यार्थीलाई भित्र छिराउन निर्देशन दिए। अनि त झन् शिक्षा मन्त्रालय अन्तर्गतको यो नो अब्जेक्सन लेटर दिने केशर महलको कार्यालय त झनै अस्त व्यस्त बन्यो। यो रिपोर्ट हेर्नुहोस्।
उच्च शिक्षा अध्ययनको लागि विदेश जाँदा नेपाल सरकारको स्वीकृति पत्र अथवा नो अब्जेक्सन लेटर आवश्यक पर्दछ, जो शिक्षा मन्त्रालय अन्तर्गत छात्रवृत्ति तथा वैदेशिक अनुमति पत्र व्यवस्थापन शाखाले गर्दछ। तर विद्यार्थीहरू बिहिबार राति 12 बजेबाट नै लाइन बसे पनि बिहिबार दिउँसो 12 बजेसम्म उनीहरूले नो अब्जेक्सन लेटर पाएका थिएनन्।
कहिले उता जा भन्छ एकछिनमा, फेरि उताबाट झ्यालमा पुग्यो लाइन बस्यो, फेरि उता अगाडिबाट बाँड्यो भने फेरि यता हामी केही थाहा छैन, हुर्र दौड्या भेडा आउँथ्यो, फेरि यता आयो।
5 नम्बरमा फर्म लिन पठायो, फर्म छैन, यहाँ छैन भने हामी के हिजोबाट भोकै बस्ने हो यहाँ?
कहिलेदेखि लाइन बस्यो?
सब काम छैन भने किन काम गर्न सक्नु भने किन मान्छे राख्नु भयो त यहाँ?
बिहान 3 बजेदेखि फर्म लिन अहिलेसम्म दिएको छैन। खेलाउन हो, हामी खेलाउन हो, यो शिक्षा हामी पनि नेपाली जनता हो, के गरेको यस्तो?
किन यस्तो गरिराख्नु भएको?
यस्तो सिरियल बाँडिरहेको छ, प्रहरीले बाँडिराखेको।
3 बजेदेखि प्रहरीले बाँडिरहेको यसरी मान्छेलाई भेडाको जस्तो व्यवहार गरिराख्नु भएको छ, हेर्नु त कसरी लाइन छ न के सिस्टम छ।
बिहान कार्यालय समयमा विद्यार्थीहरूको लाइन सडकमा लामो देखेपछि त्यही बाटो हिँड्दै गरेका शिक्षा मन्त्रालयका निमित्त सचिव सूर्य गौतमले सबै विद्यार्थीहरूलाई भित्र छिराउन निर्देशन दिएपछि झन अप्ठ्यारो भयो। सबै विद्यार्थी एकैपटक कार्यालयमा प्रवेश गरेपछि रातिदेखि लाइन लागेको महत्व नै भएन।
तपाईँहरूको आज सिंहदरबारबाट म मन्त्री भनेर आएर हामीलाई थर्काएर
हामी कार्यालय प्रमुखलाई भेट्न पुग्दा कर्मचारीहरू चिन्ने कोही विद्यार्थीहरू भने लाइन नबसी कार्यालय भित्रबाटै आफ्नो काम गराइरहेका थिए। आफूहरूले काम गर्दा गर्दै पनि विद्यार्थीको चापको कारण व्यवस्थित गर्न नसकेको कार्यालय प्रमुख दिल्लीश्वर प्रधानको भनाइ थियो।
तपाईँले यो के अरे यो गर्ने मेरो के अरे हाकिमसँग मैले पर्मिसन लिनुपर्छ।
पर्दैन, पर्दैन, यहाँ बस्नु।
किन पर्दैन? भोलि मलाई हाकिमले कारवाही गर्छन्।
सर, तपाईँले पब्लिकको कुरा यो लाइन किन व्यवस्थित गर्न सक्नु भएन? मेरो एउटा मात्र क्वेसन हुन्छ, यसका लागि तपाईँले मन्त्रीको चाहिन्छ, प्रधानमन्त्रीको जवाब चाहिन्छ। मेरो प्रश्न कि यो लाइन किन व्यवस्थित गर्न सक्नु भएन? त्यसका लागि पर्मिसन चाहिन्छ तपाईँलाई?
यो भन्नु यसको लागि अब यो आकस्मिक हो, यो सङ्ख्या आकस्मिक हो। हाम्रो रेगुलर भनेको दिनमा 150देखि 200को हो। त्यति हामीले त्यही दिन सक्ने गरे हौँ। हामीले 12 बजीसम्म फर्म वितरण गर्थ्यौँ। 12 बजीसम्म फर्म दर्ता भइसकेकोलाई त्यही दिन वितरण गर्ने हाम्रो सिस्टम हो है। र अहिलेको अनएक्सपेक्टेड हो।
लाइन व्यवस्थापन गर्न नसक्ने, अनलाइन फारम सिस्टम गर्न नसक्ने आफ्नो कमजोरी भए पनि कर्मचारीहरू भने जापान जाने विद्यार्थीहरूको संख्या बढेको कारण कार्यालय अस्तव्यस्त भएको बताउँछन्।
दर्शकहरू, यस विषयमा थप कुरा गर्न शिक्षा मन्त्रालयको छात्रवृत्ति शाखाका प्रमुख दिल्लीश्वर प्रधान हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रधान सर नमस्ते, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर हजुर नमस्कार।
हजुर, अब आज हामीले दिउँसो यहाँको कार्यालयमा गएर त्यहाँको स्थिति हेऱ्यौँ। यहाँहरूले भन्नुभयो यो एकदम अनएक्सपेक्टेड हो, जापानका लागि धेरै मानिसहरू आएका हुनाले यस्तो भयो भन्नुभयो। तर यसरी मानिसलाई लाइनमा व्यवस्थापन गर्न सक्ने एउटा संयन्त्र जुन अत्यन्त सामान्य भन्दा सामान्य कुरा हो, यस्तो गर्न सक्ने हैसियत पनि छैन त तपाईँहरूको कार्यालयको?
रविजी, यस्तो हो, हाम्रो यो नो अब्जेक्सन लेटर लिन आउनेको सङ्ख्या रेगुलर भनेको हाम्रो 200देखि 225, 150देखि 225सम्म रहने गरेको है।
हजुर हजुर।
र अनि त्यसको लागि हामीले यो के अरे केही महिनाहरूमा खास खास इन्टेकहरूमा चाहिँ जापानको सङ्ख्या अलिक बढ्छ।
हजुर।
गत वर्षको हाम्रो अनुभवले के भन्छ भने यो इन्टेकमा जम्मा 1700 जति विद्यार्थीले एनओसी लिएका थिए।
हजुर।
अनि हाम्रो त्यति बेलाको फ्लो भनेको एक दिनमा 400देखि 500 त्यस्तो सङ्ख्या हुन्थ्यो।
हजुर।
र त्यो चाहिँ म्याक्सिमम् एक हप्ता जतिमा सकिन्थ्यो।
हजुर।
र हाम्रो त्यही किसिमको म्यान पावर, त्यही किसिमको चाहिँ हाम्रो यन्त्र उपकरणहरू, कम्प्युटर प्रिन्टरहरू त्यही किसिमले हामीले गरिरहेको।
ठिक छ।
तर यो वर्ष अघि यहाँले भनिसक्नुभयो, यो वर्ष धेरै सङ्ख्या भयो, हाम्रो यो अभूतपूर्व सङ्ख्या हो।
ठिक छ।
र त्यसले गर्दाखेरि हामीले कसरी व्यवस्थापन गर्ने भन्ने हाम्रो एकदम चासोको विषय, एकदमै प्रयास गरेको हामीले। र हाम्रो त्यहाँको क्षमताभन्दा अलिक बढी भएकोले चाहिँ हामीले व्यवस्थित गर्न समस्या परेको अवस्था हो।
हजुर।
र हामीले व्यवस्था कसरी गर्न सकिन्छ, लाइन बसेका सेवाग्राहीलाई कसरी चाहिँ लाइन छिटो लाइनबाट चाहिँ लाइन नबसेर चाहिँ अथवा लाइनबाट छिटो सेवा दिन सकिन्छ भनेर हामीले टोकनको व्यवस्था पनि गऱ्यौँ।
हजुर।
त्यसले पनि त्यति व्यवस्थित गर्न सकिएन। र अहिले हामीले लाइन बसेका सबैलाई कम्तीमा लाइन बसेपछि त्यो के अरे आंशिक रूपमा भनी काम सकियोस् भनेर फारम वितरण गरेर फारममा चाहिँ टोकन नम्बर राखेर फारम वितरण गरेर अनि त्यो फारममा भएको टोकनको क्रममा त्यो कागजात रुजु गरेर अनि उहाँहरूलाई चाहिँ छिटो सेवा दिने गरेर प्रयास गरेका छौँ।
हजुर हजुर, ठिक छ सर।
र हामीले
यसलाई धेरै लामो विषय बनाउन चाहन्न, तर यो यति सामान्य छ, जति मानिस तपाईँको कार्यालयमा आउँछन् त्यसको 3 गुणा पनि कम आउने रहेछ नियमित रूपमा भने पनि एउटा व्यवस्थापन गर्न सजिलै सकिन्छ। अर्को, अनलाइनमा फारमहरू हालेर त्यहीँ भरेर लिएर आउँदाखेरि त अझ सजिलो होला। त्यहाँ फारम लियो, फेरि भर्न गयो, ठाउँ छैन, अस्तव्यस्त लाइन छ, त्यस्तो अवस्थामा तपाईँको कार्यालय रहेको छ। यसलाई सुधार गर्नलाई त्यति ठुलो आइतबार भन्नुहुन्छ नि, कुनै ठुलो आइतबार त होइन, धेरै समय लाग्ने कुरा त होइन, त्यति गर्न सकिँदैन र सर?
हजुर सकिन्छ सर, त्यसलाई सक्ने हामीले चाहिँ अलि हाम्रो पूर्व तयारी अलिकति यो खालको सङ्ख्या हामीले अनुमान नगरेको भएर समस्या परेको होइन।
ठिक छ, आजको दृष्टान्तबाट हामीले केही पाठ सिक्न सक्छौँ र आगामी दिनमा तपाईँको कार्यालयमा यस्तो किसिमको व्यवस्थापन हेर्न सक्छौँ सर हामी?
र हजुर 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 सर, अब यसलाई यसो गर्न सकिन्छ। हामीले यो अनलाइनमा चाहिँ एप्लिकेसन लिने सिस्टमलाई लागू गर्नुपर्छ भनेर हामीले अगाडि नै हामीलाई अनुभूति भएको, आवश्यकता बोध भएको र हामीले चाहिँ अनलाइनमा एप्लिकेसन लिने कम्प्युटर सफ्टवेयर तयार गरेर हाम्रो ट्रायलमा पनि ल्याएको हो।
हजुर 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 हजुर
त्यसलाई हामीलाई समस्या के भयो भनेदेखि चाहिँ हाम्रो यो ट्रायलमा ल्याउँदाखेरि धेरै विद्यार्थीहरूले चाहिँ मेल आदान प्रदान गर्नुपर्ने हुन्छ।
हजुर
त्यसले गर्दा अलिकति हामीले यो एनआइटिसी भन्छ नि, राष्ट्रिय सूचना प्रविधि केन्द्र, त्यहाँनिर थोरै केही यन्त्र उपकरण थप गर्नुपर्ने अवस्था भयो मेल जङ्क हुने समस्याको लागि होइन।
हजुर, ठिक छ सर, ठिक छ सर।
त्यो अनि त्यो हामीले फाइनल गरेर त्यसलाई चाहिँ हामीले त्यो सफ्टवेयरलाई फाइनल गरेर हामीले त्यो अनलाइन एप्लिकेसन गर्ने र उनीहरूले लिन मात्रै त्यहाँ आउनुपर्ने गरेर व्यवस्थापन गर्न लागिरहेका छौँ।
अब यसलाई हजुर, हस्, ठिक छ, हामीले हेर्न पाइयो sir, this is 21st century. People, they don't want to stay in line, they want to go online and it is very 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 simple. आजको दिनमा असाध्यै सजिलो छ यो। यति सजिलो प्रविधिलाई राख्नको लागि धेरै सोच, धेरै बैठक, धेरै मानिसहरूसँग छलफल गरिरहनु पर्दैन। अत्यन्त सामान्यभन्दा सामान्य आइटीको यो दुनियाँमा यो काम भनेको असाध्यै सानो काम हो। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। खुमप्रसाद भण्डारीजी टेलिफोन लाइनमा आउनुभएको छ रूपन्देहीबाट, म उहाँलाई स्वागत गर्छु। भण्डारीजी नमस्ते, स्वागत छ तपाईँलाई। हजुर, सुनिरहनु भएको छ? नमस्ते, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार रवि सर।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोस्।
मेरो घर चाहिँ बर्दिया पनि हो, यहाँ म हाल रूपन्देहीमा बस्छु।
ठिक छ।
हजुर, त्यो बर्दिया जिल्लामा यो जग्गा के बेच्ने मान्छे पास गर्न जाँदाखेरि त्यहाँ चाहिँ 3% मालपोत कार्यालयले क्याम्पसको नाममा लिइन्छ
हजुर, 3% क्याम्पसको नाममा।
3%। हजुर हजुर, त्यो लिइन्छ र तिरो तिर्न जाँदा पनि क्याम्पसको नाममा भनेर त्यो गाविसले अथवा नगरपालिकाले त्यो तिरो तिर्दाखेरि पनि त्यो क्याम्पसको नाममा भनेर लिने गर्छ।
अनि यो के नियममा छ अथवा छैन, के छ यसको प्रावधान के छ?
त्यो नियममा त अब म रूपन्देहीमा बस्छु, अहिलेसम्म जग्गा किनबेच गर्दा कुनै क्याम्पस नाममा लिएको रूपन्देहीमा देखिँदैन।
हजुर,
अब बर्दिया जिल्लामा जाँदाखेरि त्यस्तो गर्छन् तिनीहरूले, तिरो तिर्न जाँदा पनि क्याम्पसको नाममा भन्छन् अनि पास गर्न जाँदाखेरि पनि क्याम्पसको नाममा भनेर जान्छन्। मैले दुई पटकसम्म तिरिसकेँ।
त्यसको रसिद दिन्छन् कि दिँदैनन्? तपाईँसँग रसिद छ?
रसिद दिन्छन्, तर रसिद चाहिँ छ।
रसिदमा के लेखिएको छ?
रसिदमा चाहिँ अब बबई क्याम्पस भनेर लेखिएको हुन्छ, अब गुलरियाको क्याम्पसको नाम लेखिएको हुन्छ, क्याम्पसको नाममा भनेर कर लिने गर्छन्।
हजुर हजुर
तर क्याम्पसको मैले भन्न खोजेको क्याम्पसको अवस्था जिउका त्यो छ, सुधार केही पनि छैन।
हजुर हजुर
मलाई लाग्छ त्यो लाखौँ रुपियाँ उठ्छ त्यहाँ मालपोत कार्यालयमा जग्गा पास गर्न जानेहरूको सित पैसा लिँदाखेरि लाखौँ लाखौँ रुपियाँ त्यहाँ उठ्ने गर्छ।
हजुर हजुर,
क्याम्पसको दुर्दशा उस्तै, त्यहाँका विद्यार्थीहरू कोही काठमाडौँ पढ्न जान्छन्, तर क्याम्पस चाहिँ जस्ताको तस्तै छ, शैक्षिक अवस्था सुधार भएको छैन।
ठिक छ। अब यसलाई बुझियो, यो कुरालाई बुझियो, लगभग लगभग बुझियो।
अब
यसलाई अलिकति सर्ट गराइदिइहालेँ मैले।
ल रवि सर एकैछिन अझै मैले थोरै थपेँ मैले।
अब हजुर हजुर हजुर, प्लिज, हस् हस्, प्लिज भन्नुहोस्।
अब हेलो, थोरै मैले थपेँ।
हजुर भन्नु, सुनिरहेको छु, भन्नुहोस्।
अब त्यहाँ क्याम्पस पनि उस्तै छ, भवन पनि केही बनेको छैन।
हजुर
20 वर्ष अगाडिको क्याम्पस र अहिलेको क्याम्पस हेर्न जाँदाखेरि लगभग उस्तै मैले देख्छु।
हजुर
मैले यही भन्न खोजेको, त्यो पैसा अहिलेसम्म कहाँ गएको छ त्यो हजुर मार्फत इन्क्वायरी गर्न खोजेँ मैले।
हजुर, त्यही त बुझियो। हस् हस्, बुझेँ, हामीले बुझ्यौँ। र तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, तपाईँको रसिद, त्यो क्याम्पसका केही भिडियोहरू हामी हाम्रा टिभी जर्नलिस्टलाई पनि पठाउँला, तर आफ्नो तर्फबाट सिधा कुरा @news24nepal.tv मा पठाउन सक्नुहुनेछ। हाम्रो वेबसाइटमा गएर हामीलाई केही प्रमाणहरू पठाउनु होला, तपाईँसँग भएका डकुमेन्ट्सहरू हामीलाई पठाउनु होला, हामीलाई थप अनुसन्धान गर्न, यसमा थप रिपोर्ट गर्न सजिलो बनोस्। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अन्य विषयहरू बाँकी रहेका छन्। बनेपाको सडकको हरिबिजोग छ, 15 दिन नहुँदै सडक उक्किएको छ। त्यस विषयमा आज हामी प्रयास गर्नेछौँ सम्बन्धित निकायसँग कुराकानी गर्नको निमित्त। मलेसिया पठाउने विद्यार्थीहरूको बारेमा यहाँहरूलाई जानकारी गराउन बाँकी नै, माफ गर्नुहोला, मलेसिया जाने मानिसहरूलाई एक्स्ट्रा पैसा लिइएको विषयमा हामीले रिपोर्टिङ गरेका छौँ। हाम्रो कार्यक्रम, हाम्रो प्रस्तुतिमा त्यसलाई पनि समावेश गरेका छौँ। अनि अन्य विभिन्न अपडेटहरू आज बालकृष्ण ढुङ्गेल जो फरार अभियुक्त भनिएको छ उहाँसँग पनि कुरा गर्ने कोसिस गर्नेछौँ। यी सबै कुराहरू एउटा ब्रेकपछि। स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। कार्यक्रममा सहभागी हुनको लागि हाम्रो स्टुडियोको टोल फ्री नम्बर 1660 011 24 24 मा फोन गर्न सक्नुहुनेछ। हाम्रो स्काइप आइडी सीधा कुरा जनतासँग 24 मार्फत पनि तपाईँहरू जोडिन सक्नुहुनेछ हामीसँग प्रत्यक्ष कुराकानी गर्नको निमित्त। आजको अर्को विषय, सर्वोच्च अदालतले सर्वस्व सहित जन्मकैद फैसला गरे पनि माओवादीका पूर्व नेता एवं पूर्व सांसद बालकृष्ण ढुङ्गेल भने खुलेआम घुमिरहेका छन्। प्रहरीको सर्वाधिक खोजीमा रहेका व्यक्तिले प्रधानमन्त्रीलाई भेटेको समाचार हामीले यस अघिको अङ्कमा प्रसारण गर्यौं। हाम्रो जिज्ञासा थियो अदालतको फैसला कार्यान्वयन गराउने सरकार प्रमुख किन अपराधीलाई भेट्छन् भन्ने। हामीले यस अघिको अङ्कमा फरार भनिएका माओवादीका पूर्व नेता बालकृष्ण ढुङ्गेललाई सम्पर्क गर्ने प्रयास गर्यौं। अघिल्लो अङ्कमा कुरा आउन नसकेपछि आज हामीले पुनः उहाँलाई बालकृष्ण ढुङ्गेलजीलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ र बालकृष्णजी यतिखेर हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ। बालकृष्णजी नमस्ते, स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
हजुर बालकृष्णजी नमस्कार, तपाईँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद।
हजुर, अब अदालतले तपाईँलाई सर्वस्व सहित जन्मकैद गर्नु भनेर भनिसकेको छ र विधिको शासनमा सबैभन्दा संविधानको अन्तिम व्याख्या गर्ने भनेको सर्वोच्च अदालत, त्यसले तपाईँलाई त्यसो भनिरहेको छ।
हजुर,
प्रहरीले मस्ट वान्टेड मान्छेको रूपमा तपाईँलाई खोजिरहेको छ, तपाईँ खुल्लम खुल्ला हिँडिरहनु भएको छ, हाम्रो सम्पर्कमा पनि भइरहनु भएको छ। यो तपाईँले दिनुभएको चुनौती हो कि यो सरकारको अथवा यो व्यवस्थाको लाचारी हो?
यो सबैभन्दा पहिला त सर्वोच्च अदालतले प्रिय शान्ति सम्झौता र अन्तरिम संविधानको भावना र मर्मका विरुद्ध गरेको फैसला हो र त्यो फैसला खारेज गर्नुपर्छ।
हजुर हजुर, गरेको त छैन नि, गर्नुपर्छ, गरेको छैन नि।
यो राजनीतिक एजेन्डा हो, राजनीतिक मुद्दा हो, यो राजनीतिक ढङ्गले हल गर्नुपर्छ। सर्वोच्च अदालतले जुन पूर्वाग्रही ढङ्गले र विभिन्न खालका प्रलोभनमा फसेर फैसला गर्यो, यो प्रिय शान्ति सम्झौता र अन्तरिम संविधानको पालना नगरिकन यसले चाहिँ द्वन्द्व प्रेरित गरिराखेको छ र त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ सर्वोच्च अदालतले पुनर्मूल्याङ्कन गर्ने र खारेज गर्ने काम गर्नुपर्छ भन्ने हो मेरो कुरा।
हजुर, तर तपाईँले त्यसो भनिरहँदा सर्वोच्च अदालतले त मेरो विचारमा हप्ता 10 दिन अगाडि पनि तपाईँलाई पक्राउ गर्नु भनेर भनिएको छ। तपाईँ राजनीति गर्ने मान्छे, राजनीतिज्ञ, धेरै देशका राजनीतिहरू जेल गएका छन्, तपाईँ आफूले पनि यसरी राजनीति गर्छु भनिरहँदा लोकतन्त्रको मजाक गरिरहनु भन्दा त तपाईँले आत्मसमर्पण गरिदिए हुँदैन?
सबभन्दा पहिले लोकतन्त्रलाई सर्वोच्च अदालतले मान्नुपर्छ। सर्वोच्च अदालतले प्रिय शान्ति सम्झौतालाई मान्ने कि नमान्ने मेरो मुद्दा फैसला गर्ने चाहिँ न्यायाधीशहरूलाई तपाईँहरूले सोध्नुहोस्। मेरो मुद्दा फैसला गर्ने अब राजनीतिक एजेन्डा अन्तर्गत प्रिय शान्ति सम्झौताको भावना र मर्मलाई मैले पहिलो प्राथमिकतामा राखेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ। दोस्रो कुरा, म माओवादी जनयुद्धको प्रमुख कमान्डर होइन।
हजुर
प्रमुख कमान्डर प्रचण्ड हुनुहुन्छ, बाबुराम हुनुहुन्छ, किरण हुनुहुन्छ, बादल हुनुहुन्छ, यहाँ लगायत अब चाहिँ दर्जनौँ नेताहरू हुनुहुन्छ।
हजुर,
र यो राजनीतिक एजेन्डालाई राजनीतिक तवरले हल नगर्ने हो, प्रिय शान्ति सम्झौतालाई च्यातेर फाल्ने अधिकार सर्वोच्च अदालतलाई छ कि छैन, त्यो कुरा तपाईँहरू पत्रकार मित्रहरूले पनि सोधिदिनु पर्ने हुन्छ भन्ने मेरो अनुरोध हो।
अब ठिक छ बालकृष्णजी, संविधानको अन्तिम व्याख्या गर्ने सर्वोच्च अदालत कि तपाईँ
हजुर,
तपाईँले व्याख्या गर्ने कि अदालतले, सर्वोच्च अदालतले व्याख्या गर्ने? अनि तपाईँलाई मात्र अन्याय गरिएको हो सर्वोच्च अदालतले भन्ने तपाईँलाई लाग्छ कि अथवा सर्वोच्च अदालतले आजको दिनमा यो संविधानलाई त तपाईँ मान्नुहुन्छ नि कि मान्नुहुन्न? संविधान, संवैधानिक व्यवस्था, लोकतन्त्र, विधिको शासन, यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
म सबै कुरालाई मान्छु, विधिको शासनलाई पनि मान्छु, लोकतन्त्रलाई पनि मान्छु, संविधानलाई पनि मान्छु र त्योभन्दा पहिला म बृहत शान्ति सम्झौतालाई मान्छु,
सर्वोच्च अदालतलाई चाहिँ मान्नुहुन्न, सर्वोच्च अदालतका फैसलाहरू नमान्ने तपाईँ?
सर्वोच्च अदालतलाई पनि मान्छु।
अनि तपाईँले अघि भन्नुभयो
राजनीतिक एजेन्डा भन्दा बाहेक निरन्तर सर्वोच्च अदालतले हेर्न मिल्ने मुद्दाहरूमा सर्वोच्च अदालतले गरेका कुराहरूलाई म सम्मान गर्छु। तर यो प्रिय शान्ति सम्झौतालाई च्यातेर फेरि प्रतिक्रान्ति गर्नका निम्ति, फेरि देशमा द्वन्द्व स्थापित गर्नका निम्ति सर्वोच्च अदालतले जुन कसरत गरिराखेको छ त्यो कुरालाई म मान्दिनँ।
सत्य, एउटा कुरा तपाईँलाई के भन्दा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरिएको छ, ती घटनाहरू ती आयोगहरूबाट मात्र हेरिएका छन् र जुन अन्य राजनीतिज्ञहरूको तपाईँले नाम लिनुभयो, तपाईँको भनाइको अर्थ यो हो उनीहरूलाई चाहिँ नथुन्ने, मलाई मात्र थुन्ने भन्न खोज्नु भएको हो?
होइन, त्यो त सङ्कटकाल घोषणा गर्ने शेरबहादुरजीलाई पनि थुन्नु पर्यो। टाउकाको मूल्य चाहिँ तोक्न पाउने लोकतन्त्रमा त्यो अधिकार हुन्छ कि हुँदैन? अनि
बालकृष्णजी, तपाईँको विषयलाई व्यक्तिगत रिसीमा हत्या गरिएको भनिएको छ सर।
राजनीतिक आन्दोलन समाज परिवर्तनका निम्ति अब सर्वोच्च अदालतमा लाइन लागेर ताती लागेर गएर निवेदन हाल्न पर्यो, होइन त?
हो, तर तपाईँको विषयलाई के भनिएको छ भने व्यक्तिगत रिसिभीका कारण तपाईँले हत्या गर्नुभएको भनेर सर्वोच्च अदालतले तपाईँलाई भनेको छ। तपाईँलाई पुनरावेदन अदालतले तपाईँलाई उन्मुक्ति दिएको हो नि, त्यतिखेर तपाईँले मान्नुभएको थियो, तर निर्णय गर्ने सर्वोच्च अदालतले त्यो मानेन नि त तपाईँको कुरा।
होइन सर, मैले तपाईँलाई के भन्छु भने नि, यसो भनिएको थियो त्यसो भनिएको थियो, नागरिक पत्रिकाको समाचार हेरेर, अन्नपूर्णको समाचार हेरेर, होइन, यो विभिन्न चाहिँ बिग मिडिया हाउसहरू चाहिँ डलरका पछि कुदेर चाहिँ समाचार लेख्ने पत्रकार मित्रहरूका समाचार हेरेर मलाई विश्लेषण नगरिदिनुहोस्।
हजुर हजुर
मेरो मुद्दाको जाहेरी एकपटक सबै मान्छेहरूले चाहिँ 5 मिनटको समय निकालेर बालकृष्ण ढुङ्गेललाई सराप्नुभन्दा अगाडि 5 मिनट मात्रै उहाँहरूको जिन्दगीको समय निकालेर मेरो मुद्दाको जाहेरी, मेरो मुद्दाको प्रकृति हेर्नुहोस्।
हजुर हजुर हजुर
सर्वोच्च अदालतले कति बेइमानी र कति अपराधपूर्ण, कति चाहिँ एउटा केटौलेपनका आधारमा, एउटा चाहिँ केटाकेटीको चाहिँ खेल जस्तो आधारमा मुद्दा फैसला गरेर एउटा राजनीतिक छविलाई चाहिँ अपराधीकरण गर्दो रहेछ भन्ने कुराको त्यो प्रमाण तपाईँहरूले भेट्नुहुन्छ।
हजुर, ठिक छ। सर्वोच्च अदालतको निर्णयलाई हजुर
त्यो प्रमाणको आधारमा, त्यो एक मिनट, त्यो प्रमाणको आधारमा यदि बालकृष्ण ढुङ्गेल वास्तवमै गैर राजनीतिक मान्छे र व्यक्ति हत्या गरेर हिँड्ने मान्छे हो रहेछ भन्ने कुराको तपाईँहरूको अदालतले, तपाईँहरूको मनमा पनि अदालत छ, तपाईँहरूको होइन।
हजुर। अब एउटा कुरा बालकृष्णजी, ठीक छ, होइन म एउटा कुरा थप्छु यो कुरामा, म किनभने त्यही कुरा तपाईँ गरिरहनुहोस्, म एउटा कुरा यहाँ के थप्छु तपाईँलाई भने तपाईँले केही समय अगाडि प्रधानमन्त्रीलाई भेट्नुभयो होइन?
मेरो एक मिनट कुरा समय दिनुहोस्। भेटेँ,
प्रधानमन्त्रीलाई भेट्नुभयो भनेपछि प्रधानमन्त्रीलाई भेटेर तपाईँले भन्नु चाहिँ के भयो?
मैले प्रधानमन्त्रीलाई भेटेँ, पूर्व प्रधानमन्त्रीहरूलाई भेटेँ, माओवादीका वैद्य नेतालाई भेटेँ, क्लबलाई भेटेँ, होइन, सबैलाई भेटेँ।
हजुर, प्रधानमन्त्रीले के भन्नु, सरेन्डर गर भन्नु भएन तपाईँलाई?
राजनीतिक मुद्दा हो, राजनीतिक तरिकाले हल गर, अन्यथा सर्वोच्च अदालतले चाहिँ सबै मान्छेहरूलाई अपराधी बनाउँदैछ, त्यो कुरामा सचेत बन भनेर मैले खुलेआम भने।
हजुर ठिक छ, तपाईँले
र म फेरि पनि भन्छु तपाईँहरूलाई, म फेरि निरन्तरता के दिन्छु भने तपाईँहरू 5 मिनटको समय निकालेर बालकृष्ण ढुङ्गेलको मुद्दा अध्ययन गर्नुहोस्, न्यायाधीशहरूले गरेको फैसलाका नजिर अध्ययन गर्नुहोस्।
हामीले हजुर
बालकृष्ण ढुङ्गेल वास्तवमै गैर राजनीतिक मान्छे र अपराधी क्रियाकलापको मान्छे हो र त भन्ने कुरा तपाईँहरूको चाहिँ
ठिक छ, हामीले हेरौँला, तर प्रधानमन्त्रीले के भन्नुभयो त्यसको जवाब दिनुहोस् न बालकृष्णजी। प्रधानमन्त्रीले तपाईँलाई के भन्नुभयो?
अन्तरात्मादेखि बालकृष्ण ढुङ्गेल दोषी हो भनेर ठहर्याउनु भयो भने म खुलेआम टुँडी खेलमा आत्महत्या गरिदिन तयार छु।
त्यस हेर्नुहोस्, एउटा कुरा, सर्वोच्च सम्मानित अदालतले गरेको फैसलामा बोल्ने अधिकार र क्षमता हामीसँग छैन बालकृष्णजी।
मलाई फाँसी दिँदा हुन्छ, मलाई फाँसी दिँदा हुन्छ, मलाई विष्णुमतीको बगरमा लगेर, सुन्नु न मेरो कुरा सुन्नु न, विष्णुमतीको बगरमा लगेर मलाई कुकुरलाई खुवाए हुन्छ।
बालकृष्णजी त्यस्तो सुन्नुहोस्, हामी भावनात्मक कुरा गर्न यहाँ बसेका छैनौँ, हामी यो कुरा गर्न सक्दैनौँ, हामीसँग त्यो दक्षता, त्यो क्षमता, त्यो रिसोर्सेस छैन।
तर सर्वोच्च अदालतले प्रिय शान्ति सम्झौता मान्नुपर्छ, मेरो त्यति कुरा।
सम्मानित अदालतले गरेको कुरा विषयमा मात्र हामी कुरा गरिरहेका छौँ। प्रधानमन्त्रीले तपाईँलाई के भन्नुभयो भन्ने कुरा मलाई बताउनुहोस् न एकचोटि।
म ओखलढुङ्गाबाट चाहिँ प्रत्यक्ष निर्वाचित सभासद पनि हो, तपाईँहरूले थाहा पाउनु भएको होला पहिला।
प्रधानमन्त्रीले तपाईँलाई के भन्नुभयो बालकृष्णजी?
र अहिले पनि मैले प्रधानमन्त्रीलाई भने यो राजनीतिक मुद्दा हो, राजनीतिक तरिकाले हल गर्नुहोस्,
प्रधानमन्त्रीको भेटमा प्रधानमन्त्रीले के भन्नुभयो सर्टमा भनिदिनुहोस् न। भनेपछि अब उहाँले के भन्नुभयो त?
हामी छलफल गर्छौँ भन्नुभएको छ।
त्यति भन्नुभयो?
हजुर,
अब तपाईँलाई त राजनीतिक एउटा संरक्षण लिएर भनौँ न एक हिसाबले प्रधानमन्त्रीको संरक्षण रहेछ भन्ने अर्थ लगाउन सकियो नि यहाँ त।
होइन, यो त मेरो मुद्दा माधव नेपाल प्रधानमन्त्री भएको बेलामा फैसला भएको हो, तपाईँलाई जानकारी होस्, पुष्पकमल दाहाल प्रचण्ड भएको बेलामा होइन।
हजुर, होइन, तर सरकार अदालतले गरेको फैसला कार्यान्वयन गर्ने काम सरकारको हो बालकृष्णजी।
म त्यो बेलादेखि यो बेलासम्म यही देशमा छु। होइन, त्यो बेलादेखि यो बेलासम्म म यही देशमा छु, यही देशको नागरिक हुँ र म गणतन्त्र ल्याउनका निम्ति लडेको योद्धा हुँ।
तर तपाईँ यसरी रहिरहँदा
कमल थापालाई उप प्रधानमन्त्रीको झन्डा जिम्मा लगाएर म जेल जान्न।
तपाईँले भन्नुहुन्छ होला, तर तपाईँ कति शक्तिशाली मानिस हुनुहुँदो रहेछ यो देशमा। अदालतले जेल कोच्देऊ भनेर भन्दा, अदालतले पटक पटक सर्वस्वसहित सजाय देऊ भन्दाखेरि पनि खुल्लम खुल्ला यसरी चुनौती दिन सक्नुहुन्छ भनेपछि तपाईँलाई एउटा शक्तिशाली मान्छेको रूपमा बुझ्नु पर्यो।
होइन, मलाई शक्तिशाली मान्छेको रूपमा बुझ्नु पर्दैन। म गणतन्त्र ल्याउनका निम्ति इमान्दारपूर्वक लडेको योद्धा हो।
हजुर
प्रिय शान्ति सम्झौता मार्फत म शान्तिको मोर्चामा आएको मान्छे हो।
हजुर
म लाहानको लिची बोकेर ओखलढुङ्गाको मजेरीमा जाने मान्छे हो।
हजुर।
त्यसो भएको हुनाले गर्दा मलाई शक्तिशाली भन्नु पर्दैन। म जनताको मजेरीमा बस्ने मान्छे हो।
होइन, अब यो देशमा बीपी कोइराला, गिरिजा प्रसाद कोइराला, ओली, केपी ओली जस्ता नेता जेल जान हुने, तपाईँ पनि जेल जान किन नहुने त?
त्यसो हुँदाखेरि चाहिँ जेल होइन, जेल हाल्नु छ भने होइन, हामी पनि
राजनीतिमा सबै जेल गएका छन् नि।
8.5 वर्ष चाहिँ हिटरमा पिसाब फेर्दै किडनी ड्यामेज बनाएर जेल बसेका छौँ गणतन्त्र ल्याउनका निम्ति।
हजुर, ठिक छ।
जेल जान नहुने भन्ने कुरा होइन, गणतन्त्रको सरकारले निर्णय गरोस्।
हजुर, हुनुहुन्छ चाहिँ कहाँ बालकृष्णजी, कहाँ हुनुहुन्छ आजभोलि तपाईँ?
यो देशमा कहाँ जानुपर्छ?
हजुर, यही देशमा हुनुहुन्छ।
हो, म यही देशमा छु, होइन, मलाई कहाँ लगेर राख्नुपर्छ?
हस् हस्, ठिक छ।
गणतन्त्रको सरकारले राख्नुपर्छ।
भनेपछि प्रहरीलाई थुन्ने थुन म यो देशमा छु भन्न खोजेको अर्थ पनि लाग्न आउन सकिन्छ नि अलिकति त।
तर पत्रकार मित्रहरू पनि तपाईँहरूले के कुरालाई बुझिदिनुपर्छ भने, होइन, तपाईँले के कुरालाई बुझिदिनुपर्छ भने यो 20,000 मान्छेभन्दा बढ्ता मान्छे मारिएर आएको गणतन्त्र हो।
हजुर हजुर,
त्यसो हुँदाखेरि कति मान्छेहरूलाई जेल हाल्ने, यो राजनीतिक ढङ्गले चाहिँ राजनीतिक निकास निकाल्ने कि ननिकाल्ने?
ठिक छ।
हिजो मात्रै पनि चाहिँ खड्ग ओलीले तल मधेसमा गएर मान्छे मारेको छ, अब भोलि खड्ग ओलीलाई जेल हालिदिनु पर्यो नि त, पूर्वपक्षको लागि थुनामा राखेर छानबिन गर्न सुरु गर्नु पर्यो।
हस्, ठिक छ। हामी अन्य विषय यसमा जोड्दैनौँ सर, तपाईँसँग जोडिएको सब विषय हुनाले तपाईँसँग प्रत्यक्ष कुरा गऱ्यौँ। म यहाँलाई धन्यवाद दिन चाहन्छु र हाम्रा अन्य कार्यक्रमहरूमा यस विषयमा थप कुराकानी गर्ने भए हामी कुराकानी गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको अनुरोधमा हामीले जस्ताको तस्तै उहाँसँग लाइभ संवाद गरेका छौँ र सर्वोच्च अदालतले सर्वस्व सहित जन्म कैद गर्नु भन्ने मानिस को रूपमा उहाँलाई यसरी व्याख्या गरिएको छ, यसरी देखिएको छ। सम्मानित अदालतले दिएको यो पुर्जी सम्बन्धित प्रहरी प्रशासनसँग पनि छ होला, तर हाम्रो सम्पर्कमा हुनुहुन्छ उहाँ भनिरहनु भएको छ म खुल्लम खुल्ला छु। यो के हो, कस्तो हो, यो छुट्याउने जिम्मा दर्शकहरूलाई दिन चाहन्छौँ, प्रशासनलाई दिन चाहन्छौँ, प्रहरीलाई दिन चाहन्छौँ र हामी पनि हाम्रो अर्को विषयमा जान चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम निर्माण गर्न र तपाईँहरूले उठाएका विषयमा थप अध्ययन गर्न हामी विभिन्न स्थानहरूमा पुग्छौँ। यस्तै मलेसियामा रोजगारीका लागि जाने नेपाली युवाहरूले किन विभिन्न शीर्षकमा 17,600 रुपियाँ तिर्नुपर्छ भनी हामीले VLN Nepal र वान स्टप सेन्टरको काठमाडौँ कार्यालयमा गयौँ। हामी यो बुझ्न कार्यालय प्रवेश मात्र गरेका थियौँ। कार्यालयकी एकजना कर्मचारीले आएर हामीलाई दुर्व्यवहार गरिन्। हामीले केही बुझ्नु छ भने आधिकारिक व्यक्तिसँग कुरा गर्न चाहँदा पनि उनले आफ्नै अधिकारी आफू नै आधिकारिक भएको भन्दै हामीलाई कुनै जवाब नदिने बताइन्। यसबाट प्रश्न हुन्छ, हामीले बुझ्न खोजेको विषयलाई काहीँ न काहीँ लुकाइँदैछ भने आउनुहोस् रिपोर्ट हेरौँ।
अहिले मलेसियामा रोजगारीको लागि जाने नेपाली युवाहरूले विभिन्न शीर्षकमा 17,600 रुपियाँ तिर्नु परेको बारे हामीले समाचार सार्वजनिक गरिसकेका छौँ। यसमा सबैभन्दा बढी VLN Nepal र वान स्टेप सेन्टरले शुल्क असुलिरहेको छ। यसै सम्बन्धी थप बुझ्नका लागि हामी बिहिबार वान स्टेप सेन्टरको कार्यालय लैनचौर पुग्यौँ। मलेसिया जाने कामदारहरूबाट भिसा प्रोसेसिङका लागि भन्दै VLN Nepal र वान स्टेप सेन्टरले प्रति व्यक्ति 6,700 लिइरहेको प्रमाणसहित हामी थप बुझ्नका लागि बिहिबार यसको कार्यालय पुग्यौँ। लैनचौरमा मेट्रो पार्कको भवनमा रहेको यस कार्यालयमा पुग्दा हामीलाई यसरी प्रवेश निषेध गरियो।
एक्चुअली त्यो अथराइज पर्सन तपाईँ उसको तपाईँसँग कुरा गर्नु मिल्छ नि, हामीलाई कम्प्लेन्ट्सहरू छ क्या, त्यसले गर्दा हामीले यसमा फलोअप गर्न खोजिरहेको छौँ।
हजुर, तपाईँ कहाँबाट आउनुभएको? न्युज 24बाट होइन? You don't have any authorization to ask me any questions such as this, so you can please leave.
Sir, I have a right to for information.
No, you don't have.
Who said that?
Me.
I'm asking you some information. Listen to me.
होइन, this is our property.
Yeah. You cannot say something and leave. That's not the way. That's not a manner. You just say something and you leave. That's not, you left.
I'm mannerless. Thank you very much.
No, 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 no. Listen, you said something. You have to listen to the answer.
Bye. I don't want to talk to them. हामीलाई किन गाह्रो गराउनुहुन्छ?
हजुरहरू गइदिनुहोस्।
Why are
Wow, did you said that? Did you tell your security to?
Yes. That's why we hired them.
You did? Sir.
VLN Nepal one stop centre Malaysia सरकारको सम्पत्ति भएको भन्दै मिडिया भित्र जान नपाउने भन्दै आफ्नो सेक्युरिटीलाई उसको ड्युटी सम्झाइन। मलेसिया सरकार र इमिग्रेसनको वेबसाइटमा पनि अहिले VLN भन्ने संस्था अस्तित्वमा रहेको देखिँदैन। पासपोर्ट सङ्कलनका लागि एम्बेसीलाई सहयोग गर्न भन्दै वान स्टप सेन्टर मार्फत काम गर्ने त भनिएको छ, तर त्यसका लागि मलेसियन रिङ्गेट 100 मात्रै लिने भनिएको छ। तर नेपालमा भने VLN Nepal र वान स्टप सेन्टरको नाममा 6700 रुपियाँ असुली भइरहेको छ।
विषयमा थप कुरा गर्न हामीले VLN Nepal र वान स्टप सेन्टरका सञ्चालक रामप्रसाद श्रेष्ठलाई सम्पर्क गरेका थियौँ। जुन दुर्व्यवहार हामीलाई गरिएको छ, सेक्युरिटी लगाएर निकाल्न खोजिएको छ, यस विषयमा सबभन्दा पहिला हामी जवाब चाहन्छौँ। यस विषयमा केही बेर अगाडि उहाँसँग मैले टेलिफोन संवाद गरेको थिएँ, त्यो संवादको अंश दर्शकहरूलाई सुनाउन चाहन्छु।
होइन, कोही मान्छे छैन त्यहाँ, हामी आएको पनि होइन, हामी आएको तपाईँलाई फोन गरेको टाइममा त्यहाँ थियो होइन। उहाँले यत्रो टिम हाम्रो जाँदाखेरि त्यो त कस्तो पनि त्यो त एउटा इम्बारेसिङ भयो नि हामीलाई त। हामीलाई त्यो चाहिँ she has to apologize. हाम्रो होल टिम एकदमै धेरै भयो, किनभने हामी त एभ्री सिङ्गल डे हाम्रो जबै यही हो, हामी कहाँ के भइरहेको छ तपाईँको राइट्स प्रिजर्भ गर्न पनि हामी काम गरेर हुन्छौँ नि। आज पो तपाईँको विषय उठेर हामी आयो त, हामी जनतालाई सुसूचित गर्नको निमित्त आफ्नो लाइफलाई रिस्कमा राखेर हामी जान्छौँ। सो त्यसरी अन्डर एस्टिमेट गरेर हाम्रो टिमलाई बाहिर जा भन्ने मात्रै होइन कि म अथोराइज हुँ भनेर यहाँ गर्न पाउनुहुन्न, यो गर्न पाउनुहुन्न भनेर उहाँले गार्ड लगाएर जस्ट निकाल्नेवाला, लिटरली उहाँले जस्ट गेट आउट नै भन्नुभयो हामीलाई होइन। She has to apologize. हाम्रो रिपोर्टरलाई, हाम्रो टिमलाई उहाँले अपोलोजाइज गर्नुपर्छ यो कुरामा। मलाई राइट रङ भन्ने कुरा it's a different thing होइन, त्यो एउटा ठुलो कुरा हो क्या सर। मिडियालाई यति धेरै मतलब जुन वेबाट उहाँले ट्रिट गर्नुभयो नि, I don't know के सोचेर उहाँले गर्नुभयो, that is highly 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 unacceptable. यो कुरा हामी एक्सेप्ट गर्न सक्दैनौँ सर।
ठिक छ सर, अब के कस्तो अब त्यो मिस
त्यो कुरामा पहिला कुरा यो कहीँ पनि गर्न पाइँदैन सर।
मैले एउटा सानो सर मेरो केस लगाएर टेलिफोन पाइरहेको छु सर, भोलि एकचोटि भेटौँ होला सर, म फेरि आउँछु तपाईँका।
अहिले त हो त्यो त ठिक छ सर, तर मलाई अनलेस एन्ड अन्टिल तपाईँको स्टाफले हाम्रो टिमलाई अपोलोजाइज गर्नुहुन्न, म यो कुरामा फर्दर कुरा गर्नै सक्दिनँ सर। म फर्दर कुरा म आज उहाँलाई कल गर्छु बेलुका, अथवा तपाईँले कुरा गर्नुहोस् होइन, अथवा तपाईँले उहाँसँग कुराकानी गरेर हामीसँग लाइभ टेलिभिजनमा कुरा गरौँ होइन, म तपाईँलाई लगाउँछु। यो यस्तो मिसबिहेभ भनेको त हामी त भेडा बाख्रा मान्छे होइनौँ नि होइन।
हुन्छ सर, म कुरा गर्छु सर।
कुरा गर्नुहोस् सर होइन। आज हामी उहाँसँग कुराकानी गर्नुभयो, उहाँलाई भन्नु होला, अनि हामी राम्रोसँग मैले उहाँलाई भनिरहेको थिएँ, उहाँले यो this is not the way भनिरहेको छु मैले। उहाँले अन टप अफ that गएर तपाईँको सेक्युरिटीले बरु सरी भन्यो, तपाईँको सेक्युरिटीले मलाई सर सरी उहाँले भन्नुभयो बरु, उहाँले तपाईँलाई के को लागि राखेको यहाँ, why you are here, तपाईँलाई आफ्नो ड्युटी गर्न आउँदैन, निकाल्नुहोस् उहाँलाई भनेर right in front of me, right in front of my reporter, right in front of my cameraman.
Okay sir, okay sir, sorry sir, भोलि म कुरा गरिहाल्छु सर भोलि।
होइन, आज उहाँसँग कुराकानी गर्नु पऱ्यो। हामी आज यो विषयमा मात्र कुरा गर्छौँ सर। एक्चुअली उहाँलाई आफ्टर हामी यो विषय कुरा गरेपछि अनि अरू विषयमा कुरा गरौँला सर।
हुन्छ हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, हाम्रा दर्शकहरूले हामीलाई सोध्नका लागि भनेर प्रश्नहरू पठाउँछन्। हामी विभिन्न विषयमा सुसूचित गर्नका लागि विभिन्न तरिकाले विभिन्न ठाउँमा जान्छौँ। हामी हाम्रो व्यक्तिगत फाइदाका लागि, हाम्रो कुनै आर्जन गर्नका लागि कुनै पनि स्थानमा रिपोर्टिङ गर्न कार्यक्रम बनाउन जाँदैनौँ। हामीलाई सहयोग गरिदिनुहोस्, हामी यही तपाईँलाई भन्न चाहन्छौँ। सूचनाको हक, सूचनाको अधिकार हामीबाट छिन्ने प्रयास कसैले पनि नगरोस् भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। सम्पूर्ण युनिटका साथमा कार्यक्रम सिधा कुरा जनतासँगबाट दशौंला जोडेर नमस्ते रवि लामिछानेको।